पहिचान भएपछि त आफन्त आइसक्नु भएको छ, उहाँहरूको हामी जाहेरी लिन्छौँ। रीतपूर्वक पोस्टमार्टम पछाडि शवगत गर्नको लागि आफन्तलाई जिम्मा लगाइन्छौँ, होइन? पहिचान भएको हकमा, पहिचान नभएको हकमा हाम्रो एउटा कार्यविधि छ, त्यसमा चाहिँ औँठा साप लिनुपर्ने, त्यसपछि डिएनए लिनुपर्ने, डिएनए परीक्षणको लागि स्याम्पल लिनुपर्ने, डिएनए परीक्षणको लागि पठाउनु पर्ने र केही समय अब केही टाइम उहाँहरूको आफन्तहरूलाई वेट गर्ने। त्यति गर्दा पनि अब आफन्त सम्पर्कमा आउनु भएन भने नगरपालिकाले तोकिदिएको स्थानमा सुरक्षित तवरबाट संरक्षणै हुने गरी त्यहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने भन्ने व्यवस्था छ। अहिलेसम्म त्यो व्यवस्था चेन्ज भएन भने त्यही अनुसारै व्यवस्थापन हुन्छ।
र छिटोभन्दा छिटो चाहिँ चिनाइसकेपछि अनि हाम्रो कागजी प्रक्रिया त लगभग धेरै समय लाग्दैन, अनि तपाईँहरूलाई हस्तान्तरण गर्ने काम हुन्छ है सर।
रसुवाको त्रासदीपूर्ण बाढीबाट दिवंगत हुनुभएका र तनहुँ, चितवन, धादिङ, नवलपरासी लगायतमा भेटिएका शवहरू 102वटा शवहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। यति बेला यहाँ पहिचान भएका शवहरू पनि बुझ्ने क्रम सुरु भएको छ भने यहाँ 102वटा शवहरूको पोस्टमार्टमको लागि ल्याइएको छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा बाढीबाट भेटिएका विभिन्न शवहरू ल्याइएका 102 शवहरूको पोस्टमार्टम को प्रक्रिया सुरु भएको छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। यति बेला यहाँ पोस्टमार्टम र शव पहिचानको लागि यहाँ प्रक्रिया सुरु हुँदैछ। विभिन्न ठाउँबाट यहाँ आफन्तहरू पनि आउनुभएको छ। आफ्ना आफन्तहरूको खोजीमा यहाँ बाहिर प्रतीक्षामा हुनुहुन्छ भने कतिपय शवहरू पहिचान भइसकेका छन्। यति बेला पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफन्तहरू आउनुभएको छ आफ्ना हराएका आफन्तहरूको खोजीमा।
यसको लागि लगभग 1-2 घन्टा हामीलाई लाग्छ त्यहाँ, किनभने हरेक लास पुरै त्यस कारण चाहिँ त्यो टिमले एउटा सफा गर्ने काम गरिरहेको छ। त्यो गरिसकेपछि सबै हामीले त्यहाँको उहरूलाई चाहिँ आइडेन्टिटी गर्छौँ। आइडेन्टिटी गरिसकेपछि सबैको फोटो ल्याएर हामीले एउटा प्रहरीले एउटा हेल्प कक्ष बनाइरहेछौँ, हेल्प डेस्क बनाइरहेछौँ। त्यो हेल्प डेस्कमा हामीले गएर त्यो स्लाइड हजुरहरूलाई देखाउँछौँ। हरेकलाई जो आउनुहुन्छ, पीडितहरू आउनुहुन्छ, हाम्रो पछाडिपट्टि एउटा हेल्प डेस्क खडा गरेका छौँ प्रहरीको। त्यहाँ बल्ल अब सुरुवात गरिरहेछौँ। अहिले 9वटाको हामीले गरिरहेछौँ। अब सबैको त्यहाँभित्र फोटो खिच्ने र सरसफाइ गर्ने र फोटो खिच्ने काम भइरहेछ। त्यो सकिसकेपछि त्यो सबै चिज ल्याएर हामीले पेनड्राइभमा ल्याएर त्यो स्लाइडमा राख्छौँ। स्लाइडमा राखेपछि तपाईँहरू सिधै एकजना मान्छे जो चिन्नुहुन्छ, उहाँ चिन्ने मान्छेलाई हामीले लाने, स्लाइडमा पहिचान गरेर यो चाहिँ हुनसक्छ भनेपछि त्यसको नम्बरिङ छ। हरेक कार्यालयबाट नम्बरिङ गराएर आउनु भएको छ। त्यो नम्बरिङ भएपछि यो नम्बर यो हुनसक्छ भनेर गएर तपाईँहरूलाई सम्बन्धित मान्छेलाई गएर त्यहाँ चिनाउने काम हामी गर्छौँ। र छिटोभन्दा छिटो चाहिँ चिनाइसकेपछि अनि हाम्रो कागजी प्रक्रिया त लगभग धेरै समय लाग्दैन, अनि तपाईँहरूलाई हस्तान्तरण गर्ने काम हुन्छ है सर। नाति बस्नुहोस् है।
सर, अनि 9जना चाहिँ डिस्प्लेमा राखिसकेको अवस्था हो।
हो, ठाउँ छ त्यहाँ हाम्रो प्रहरीको बल्ल बनाउँदैछौँ। यताबाट
यो रोड बढाउनु पर्छ,
यहाँ डिस्प्ले गर्दैछौँ।
अनि आज दाइको ड्युटी यहीँ हुन्छ?
म दिनभरि
म।
भिडियो चाहिँ भिडियो गरिदिनु त 1 घन्टा जति हामी सबै काम भ्याउँछौँ। उतातिर फोटो खिचेर ल्याउँछ, सबैलाई हेर्न पनि सकिनुहुन्छ है। नातिनुहोस् है।
पूर्वी नवलपरासीमै हिजो 81वटा शव फेला परेकोमा 41वटा मात्रै यता आएको छ। उहाँहरूले बाँकी उता व्यवस्थापन गर्न खोज्दै हुनुहुन्छ। अब अनुरोध गरिराख्नु भएको छ, त्यहाँ ठाउँ छ भने यताबाट हाम्रो शवहरू पठाउँछौँ भनेर, तर हामीसँग अब अहिले चाहिँ फुल अकुपाई भयो, अब यहाँभन्दा बढी राख्न सक्ने क्षमता छैन। अब यसलाई चाहिँ व्यवस्थापन गरेपछि ठाउँ खाली भयो भने फेरि समन्वय गरेर थप शवहरू यहाँ ल्याउन सकिने भयो। नभए अहिलेलाई चाहिँ अब हाम्रो जति क्षमता थियो क्षमता प्याक भइसकेको छ।
अनि कास्कीबाट गोसाइकुण्ड अनि रसुवा, भोटेकोशी जानुभएका कति मान्छेहरू मिसिङ भइरहेको कुराहरू पनि आइरहेको छन्।
अहिलेसम्म हाम्रो कास्कीमा निवेदन परेको अनुसार चाहिँ जिल्ला प्रहरी कार्यालयमा हाम्रो नेपाल प्रहरी प्रधान कार्यालयले जुन आह्वान गर्यो सम्बन्धित जिल्ला प्रहरीहरूमा गएर जानकारी गराउनु भनेर, त्यो भएपछि हिजो हाम्रो छवटा मिसिङ भइरहेको त्यो एरियाबाट भनेर निवेदन परेको छ। त्यो हामीले सम्बन्धित हराइरहेको जिल्लामा पनि पठाएका छौँ र यहाँबाट पनि बाँकी प्रधान कार्यालयमा पनि पठाएका छौँ। अर्को कुरो यहाँ पनि जानकारी लिने के आवश्यक छ भने नेपाल प्रहरी प्रधान कार्यालयको वेबसाइटमा र फेसबुक पेजमा क्युआरहरू हालिएको छ। वेबसाइटमा फेला परेका शवहरूको पहिचान हुन सक्ने अनुहारहरू पनि राखिएको छ। त्यहाँबाट पनि यदि कसैको आफन्तहरू मिसिङ हुनुहुन्छ र सम्पर्कमा हुनुहुन्न भने त्यहाँ पनि गएर खोजेर अनि शङ्का लाग्यो भने फेरि त्यो शव चाहिँ कुन स्थानमा लगेर राखिएको छ, फ्रिजिङ गरिएको छ भन्ने समेत सूचना छ त्यहाँ। त्यसरी सूचना लिएर पोखरामा आउँदाखेरि अझ सजिलो होइन भने अब यहाँ धेरैजना आफन्तहरू चाहिँ यहाँ छ कि त्यहाँ छ कि भन्नुभन्दा पनि त्यो पेजमा गएर हेरेर शङ्का लागेको स्थानमा चाहे पोखरा हुन सक्ला, काठमाडौँ हुन सक्ला, चितवन हुन सक्ला, त्यसरी जान सजिलो हुन्छ। अहिले हामीसँग त्यही 101वटा प्राप्त भएको छ।
हजुर, 101 मध्ये पहिचान हुन नसक्ने नै अवस्थाका केही जानकारी छ हजुर?
पहिचान हुने नसक्ने भन्ने त्यस्तो भन्दा पनि छ, अधिकांशको अनुहार छ अहिलेसम्म, अनुहारबाट पहिचान गर्न सक्ने छ अधिकांश भने मैले, अब केही त अलिकति नहोला तर अधिकांश चाहिँ अनुहार हेरेर पहिचान गर्न सक्ने अवस्थाकै हुनुहुन्छ अहिलेसम्म।
जस्तो पहिचान नहुनेको चाहिँ कार्यविधि अनुसार गरिन्छ भने के छ कार्यविधिमा पहिचान हुन सकेन भने कति समयसम्म हामीले राख्छौँ र उहाँहरूको कसरी म्यानेज गर्छौँ?
है, यसमा त मैले हिजो पनि अलिकति भनेको थिएँ, पहिचान भएपछि त आफन्त आइसक्नु भएको छ, उहाँहरूको हामी जाहेरी लिन्छौँ, रीतपूर्वक पोस्टमार्टम पछाडि सद्गत गर्नको लागि आफन्तलाई जिम्मा लगाइन्छौँ होइन। पहिचान भएको हकमा, पहिचान नभएको हकमा हाम्रो एउटा कार्यविधि छ, त्यसमा चाहिँ औँठा साप लिनुपर्ने, त्यसपछि डिएनए लिनुपर्ने, डिएनए परीक्षणको लागि स्याम्पल लिनुपर्ने, डिएनएको परीक्षणको लागि पठाउनु पर्ने र केही समय अब केही टाइम उहाँहरूको आफन्तहरूलाई वेट गर्ने। त्यति गर्दा पनि अब आफन्त सम्पर्कमा आउनु भएन भने नगरपालिकाले तोकिदिएको स्थानमा सुरक्षित तवरबाट संरक्षणै हुने गरी त्यहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने भन्ने व्यवस्था छ। अहिलेसम्म त्यो व्यवस्था चेन्ज भएन भने त्यही अनुसारै व्यवस्थापन हुन्छ।
दर्शक नमस्कार। रसुवाको भोटेकोशीमा आएको विकराल बाढीका कारण देशैभर यति बेला स्थिति तनावग्रस्त छ, देश नै दुःखमा छ दर्शकबिन यति बेला। यसै क्रममा पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धादिङ, तनहुँ, गोर्खा लगायतका जिल्लाहरूमा फेला परेका शवहरू 102वटा शवहरू यति बेला पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छन्। दर्शकबिन, यहाँ आफन्तहरूको आउने क्रम पनि सुरु भइसकेको छ। शव पहिचानको लागि, आफ्ना आफन्तहरू पहिचान गर्नको लागि यहाँ कास्की जिल्ला प्रशासन र जिल्ला प्रहरीले यहाँ शव पहिचान गर्न र जाहेरीको यहाँ व्यवस्था मिलाएको छ। आफन्तहरू यहाँबाट बाहिर अन्त कतै नगइकन यहाँबाट नै शव बुझेर जान सक्ने, पहिचान भएको खण्डमा शव बुझेर जान सक्ने व्यवस्था यहाँ मिलाएको छ।
गरिदिनु त एक घन्टा जति हामी सबै काम भ्याउँछौँ। उतातिर फोटो खिचेर ल्याउँछ, अनि सबैलाई हेर्न पनि सकिन्छ है। नाम है।
हस्, thank you.
त्यो चाहिँ उता त्यो लास घरमा छ, लास
यो चाहिँ त्यहीँ छ। त्यसलाई पहिचान गर्नु परेन।
परेन है। हुन्छ दाइ, म त्यतै हुन्छ, अरू साथीहरू पनि आउँछ।
त्यतै गरौँ। त्यहाँ हाम्रो सामान्य किसिमको मुचुल्का गराएर डक्टरले पोस्टमार्टम गरेपछि अनि हस्तान्तरण गर्ने है।
हुन्छ हुन्छ, म त्यतै लागेँ दाइ।
त्यो प्रक्रियामा हाम्रो गइसकेको छ क्याम्पहरू है।
हस्।
नौबाट अरू सबै आइसकेपछि डिस्प्ले गरेको गरे गर्ने, आफन्तहरू आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूलाई अनि यहाँ गएको आफन्तहरूले आफ्नो नभए पनि कसैले सोद्धाखेरि यो नम्बरको यहाँ छ भन्ने चिज आइडेन्टिटी हुन्छ, छिटो पत्ता लाग्छ।
डिस्प्ले गर्ने बेलामा यो तारले भन्दा।
त्यो भनेको रिले हुन्छ नि त हरेक चिजहरू।
ठ्याक्कै यसरी नै मिलाएर उहाँले सहयोग गरिदिनु। म सहयोग गरिदिन्छु।
अर्को इन्जिनियर अरू देखाउनु।